हेलो, हाई, नमस्कार दर्शक, नमस्ते। तपाईँले हेर्दै हुनुहुन्छ सत्य बोली तितो खबर र साथै आज चाहिँ यहाँहरू समक्ष एकदमै इम्पोर्टेन्ट भिडियो लिएर आएको छौँ। पक्कै पनि आज हिजो भर्खरै घटना घटेका विषयमा यहाँहरू समक्ष सानो भिडियो क्लिप मैले लिएर आएको छु र भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनु म हार्दिक अनुरोध गर्दछु। र पक्कै पनि यहाँहरू समक्ष मैले काठमाडौँ बानेश्वरबाट एउटा घटनाको भिडियो लिएर आएको छौँ र यो घटना विषयमा तपाईँहरूलाई के लाग्छ र कस्तो लाग्छ र जस्तो लाग्छ त्यस्तै कमेन्ट गरेर सहायता गरिदिनु म हार्दिक अनुरोध गर्छु। मैले जहाँबाट ल्याएको पनि होइन, कहाँबाट ल्याएको पनि होइन, मैले जस्तो घटना छ त्यस्तै घटना स्थानको जस्ताको तस्तै सानो भिडियो क्लिप लिएर आएको छौँ र यो भिडियो क्लिपलाई यहाँहरू समक्ष सार्वजनिक गर्न मैले अनुमति गर्दै यहाँहरू समक्ष पक्कै पनि यो भिडियोले देखिराख्नु भएको छ। जस्तै एउटा नेपाल प्रहरी वर्दीमा भइरहेको एउटा उहाँको लुगा ड्रेस लाएर वर्दीमा आफ्नो ड्युटी गरिरहेको ठाउँमा अचानक एकजना युवा के विषयमा, वास्तविक कुरो मलाई थाहा छैन तर के विषयमा हो, उहाँहरू आएर मुक्का प्रहार भइरहेको थियो र यो मुक्का प्रहार हुनु भनेको जस्तो गल्ती भए तापनि एउटा प्रहरी एउटा ड्युटी प्रहरीमा वर्दीमा भइरहेको वर्दीलाई यसरी हातपात गर्नु गलत या सही, यहाँहरू समक्ष जस्तो लाग्छ त्यस्तै कमेन्ट गरेर सहायता गरिदिनु म हार्दिक अनुरोध गर्दछु। र पक्कै पनि यहाँहरू समक्ष म के पनि भन्न चाहन्छु भने जस्तै हाम्रो नेपालमा यस्ता घटनाहरू घटिरहेको छ, जस्तै गरिमा चौधरीदेखि लिएर धेरै बालबच्चाहरू पनि यसरी घटना भइरहेको छ र यसरी यस्ता घटनाहरू आन्दोलनहरू भइरहेको छ, यस्तै प्रहरीमाथि पनि यसरी दमन भइरहेको छ भने तपाईँहरू माझ अहिलेको यो हाम्रो नेपालमा के भइरहेको छ त देखिराख्नु भएको छ। तपाईँहरू प्रष्ट रूपमा एकदमै काण्डै काण्ड मात्रै भइरहेको छ र यो दृश्य र यो अहिलेको समयको यो दृश्यलाई तपाईँ के भन्न चाहनुहुन्छ? एउटा नेपाल प्रहरी, त्यो पनि एउटा महिला प्रहरीमाथि यसरी हातपात भइरहेको छ र यसरी प्रहरी पनि एउटा महिला प्रहरीमाथि यसरी हातपात गर्नु गलत या सही? तपाईँहरूमा नेपाली चेतना र नेपाली मन भए एकचोटि तपाईँहरूले हाम्रो भिडियोलाई कमेन्ट गरेर सेयर गरेर संसारभरि पुर्याइदिनु म हार्दिक अनुरोध गर्दछु। किनभने तपाईँहरू जस्तो बुद्धिजीवी व्यक्तिहरूले अरू व्यक्तिहरूले पनि यो भिडियो सुनेर यो भिडियोको प्रतिक्रिया सल्लाह सुझाव हामीले पाऊँ भन्ने आशाका साथ यहाँहरू समक्ष हाम्रो भिडियोलाई अन्तिमसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद दिँदै हामी यस भिडियोबाट बिदा हुन चाहन्छौँ। हस्त धन्यवाद।
लास्टै एकदम भइसकेको छ कि हेर्नु यहाँ हातमा मेरो भरि
सबै पुलिसले हान्दैछ नि। यहाँ हस्पिटल आउनु न, हस्पिटल आउनु, यसलाई हस्पिटल आउनु। महिला प्रहरीलाई हात लाउनु, गुन्डा महिला प्रहरीलाई हात लाउनु गुन्डा।
मिडियाबाट
जब गर्दा गर्दै उहाँको अहिले हाम्रो अगाडि हात
के भन्नु त?
अब के गर्नु, यसो छ त नेपालको कानुन भन्छ। यो जेन्जीबाट चाहिँ लास्टै एकदम भइसकेको छ कि हेर्नु यहाँ हातमा मेरो भरि
सबै पुलिसले हान्दैछ नि, सबै पुलिसलाई उहाँहरूले सबैलाई हान्दैछ नि।
यहाँले उहाँले भनेर हान्ने हो त।
यस्ताको त औषधि राम्रो गर्नुपर्छ है सर, यसलाई त औषधि राम्रो गर्नुपर्छ है उहाँको लागि।
हेर्नु यहाँ मेरो भरि चुलाइदियो, मलाई टोपी उडाइदियो। ए भगवान्, म त यहाँ ड्युटी बसेको हो नि खासमा।
चेकिङको क्रममा हो।
मैले भने यहाँबाट मिल्दैन, माथिबाट जानु भनेको। ए नेपालको कानुन यहाँ रे त्यहाँ रे, तिमीहरूले के गर्छ? तिमीहरू आफ्नो काम गर, म हिँड्न नपाउने बाटो हो रे। यसो मैले त्यति भनेको मात्र हो।
उहाँहरू त बाटो
यस्तो खोजेर मेरो हात काटिदियो कि अब घरि कहाँ।
बिचरा। महिला प्रहरीलाई हात लाउने।
यो जेन्जीबाट चाहिँ लास्टै एकदम भइसकेको छ कि हेर्नु यहाँ हातमा मेरो भरि
सबै पुलिसले हान्दैछ नि। यहाँ हस्पिटल आउनु न, हस्पिटल आउनु, यसलाई हस्पिटल आउनु। महिला प्रहरीलाई हात लाउनु गुन्डा महिला प्रहरीलाई हात लाउनु गुन्डा।
मिडियाबाट
जब गर्दा गर्दै उहाँको अहिले हाम्रो अगाडि हात
के भन्नु त?
अब के गर्नु, यसो छ त नेपालको कानुन भन्छ। यो जेन्जीबाट चाहिँ लास्टै एकदम भइसकेको छ कि हेर्नु यहाँ हातमा मेरो भरि
सबै पुलिसले हान्दैछ नि, सबै पुलिसलाई उहाँहरूले सबैलाई हान्दैछ नि।
यहाँले उहाँले भनेर हान्ने हो त।
यस्ताको त औषधि राम्रो गर्नुपर्छ है सर, यसलाई त औषधि राम्रो गर्नुपर्छ है उहाँको लागि।
हेर्नु यहाँ मेरो भरि चुलाइदियो, मलाई टोपी उडाइदियो। ए भगवान्, म त यहाँ ड्युटी बसेको हो नि खासमा।
चेकिङको क्रममा हो।
मैले भने यहाँबाट मिल्दैन, माथिबाट जानु भनेको। ए नेपालको कानुन यहाँ रे त्यहाँ रे, तिमीहरूले के गर्छ? तिमीहरू आफ्नो काम गर, म हिँड्न नपाउने बाटो हो रे। यसो मैले त्यति भनेको मात्र हो।
उहाँहरू त बाटो
यस्तो खोजेर मेरो हात काटिदियो कि अब घरि कहाँ।
बिचरा।